सशस्त्र प्रहरीको पूर्वी क्षेत्रीय मुख्यालय पक्कलीमा सोमबार भएको नेपाल र भारतीय सुरक्षा दस्ताको बैठकले विभिन्न 8 बुँदे सहमति गरेको छ। बैठकपछि पत्रकार सम्मेलनमा सशस्त्र प्रहरी मुख्यालय पक्कलीका डीआईजी जानकीराज भट्टराईले निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सीमा सुरक्षामा कडाई गर्ने लगायतका विषयमा छलफल गर्नुभयो। भारतीय पक्षले सीमा क्षेत्रमा नियमित पेट्रोलिङ गर्ने, सीमा नाकामा चेकजाँचलाई बढावा दिने र नेपाल पक्षले आग्रह गरे सम्बन्धित नाका तत्काल सिल गर्ने पनि सशस्त्र सीमा बल सेक्टर हेडक्वार्टर गान्तोक सिक्किमका डीआईजी भाण्डन साक्षेनाले बताउनुभयो।
क्योंकि एसएसबी पूरे बॉर्डर्स पर है, इंडो नेपाल बॉर्डर पे, वो सारा हम डोमिनेट करेंगे by way of regular patrolling, regular interaction with our counterparts and if need be, अगर जरूरत पड़ेगी तो हम उसको सील भी करेंगे। जैसा कि हमको इंस्ट्रक्शन मिलेगा उस हिसाब से हम उस पर एक्सन लेंगे।
द्विपक्षीय बैठकमा सीमा क्षेत्रका सीमा स्तम्भको विषय पनि प्रमुख रूपमा उठेको थियो। पूर्वका 6 जिल्लामा गाडिएका सीमा स्तम्भ मध्ये 666वटा गायब भएको पाइएको छ। गायब भएका र नदीले बगाएका सीमा स्तम्भको तथ्याङ्क संकलन गर्दै मर्मत तथा पुनर्स्थापना गर्न द्विपक्षीय बीच सहमति भएको सशस्त्र प्रहरी मुख्यालय पकलीका डीआईजी जानकीराज भट्टराईले जानकारी दिनुभयो।
भारतबीच सीमा सुरक्षाका लागि नियमित रूपमा अनुगमन गर्ने, सूचनाको आदान प्रदान गर्ने, मर्मत सम्भार गर्ने पिल्लरहरूको हकमा जोइन्ट फिल्ड सर्वे टिमबाट भइरहेको कार्यमा भविष्यमा पनि निरन्तरता दिने, हराएका भत्किएका खतरामा रहेका पिल्लरहरूको अभिलेख अद्यावधिक गर्ने।
भारतीय भूमि हुँदै नेपाल र नेपाली भूमि हुँदै भारत प्रवेश गरी सुरक्षामा अप्ठ्यारो पार्न सक्ने कुनै पनि गतिविधि तत्काल नदेखिएको बताउँदै सशस्त्र सीमा बल सेक्टर हेडक्वार्टर रानीदङ्गा सिलगुडीका डीआईजी बीके पालले त्यस्तो कुनै गोप्य सूचना पाए आवश्यक कारबाही गरिने बताउनुभयो। पूर्वका सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ र सङ्खुवासभामा गरी जम्मा 2613वटा सीमा स्तम्भ छन्। यीमध्ये सप्तरीका 560 मध्ये 399 सीमा स्तम्भ हराएको पाइएको छ। यस्तै झापामा रहेका 898 मध्ये 127वटा सीमा हराइएको सशस्त्र प्रहरीको तथ्याङ्कमा उल्लेख छ। सशस्त्रको तथ्याङ्क अनुसार मोरङमा 124 मध्ये 30वटा, सुनसरीमा 290 मध्ये 40वटा, सिराहामा 388 मध्ये 68 र पाँचथरमा 94 मध्ये 2वटा सीमा स्तम्भ गायब भएका छन्। यता इलाम, ताप्लेजुङ र सङ्खुवासभामा भने सीमा स्तम्भ हराएका छैनन्, तर मर्मत भने गर्नुपर्ने भएका छन्। प्रत्येक 3-3 महिनामा हुने नियमित बैठकले पूर्वका विभिन्न नाकामा हुन सक्ने मानव बेचबिखन, लागु औषधको ओसार पसार, हतियारको अवैध ओसार पसार लगायतका अपराधिक गतिविधि रोक्ने विषयमा पनि सहमति भएको बैठकपछि जारी विज्ञप्ति उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।